Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ एकदमै मेरो लागि दुःखद दिन। आज चाहिँ तपाईहरुले मेरो युट्युबको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। आज चाहिँ यो स्वास्थ्य चौकी सावाकटहरे खोट्याङबाट चाहिँ मेरो बिदाई तथा फेरि भेटौँला कार्यक्रम वडा कार्यालय तथा स्वास्थ्य चौकी सावाकटहरेको संयुक्त आयोजनामा हुन गइरहेको छ र म पनि तयार भइसकेको छु। यहाँ रुमबाट चाहिँ म निस्किन लागिरहेको छु। रुमको दृश्य त तपाईँहरूलाई देखाउँछु। यो रुममा बस्ने पनि लगभग अन्तिम अन्तिम दिन नजिकै आइसकेको छ। म चाहिँ अर्को ठाउँमा अब पोस्टिङ भएको कारणले अब जानुपर्ने नै हुन्छ र यस्तै हो। कुनै पनि ठाउँमा भेट भए पछाडि अवश्य छुट्ने कार्यक्रम भनेको प्रकृतिको नियम नै हो। र आज मेरो बिदाईको भिडियो म अरू साथीहरूलाई खिच्न लगाउने छु। कतिको म आफूलाई सम्हाल्न सक्छु त्यो त थाहा छैन। Let's see हैन, तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुनेछ। र मेरो बिदाईको छोटो छोटो झलकहरू म यो भिडियो मार्फत तपाईहरुलाई प्रस्तुत गर्दैछु र मेरो मेमोरीको लागि पनि यो भिडियो चाहिँ मैले यो राख्ने विचार गरेँ भन्दै अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ यहाँ वडामा भएको कारणले वडा कार्यालयतर्फ अब निस्किँदैछौँ।
सावाकटहरेको हाम्रो स्टाफ आदरणीय व्यक्तित्व श्री रामकुमार मग्रान्तीज्यूको विदाई कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम यस विदाई कार्यक्रमको सञ्चालकको रूपमा म सन्जु राईको तर्फबाट यहाँहरू सम्पूर्ण उपस्थित महानुभाव अतिथिगणहरूमा
राम सरको बिदाई कार्यक्रममा त झरेको म त कस्तो बिर्सेछु।
एकमुष्टमा यस चिसो चिसो मौसममा स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन, नमस्ते। अब यसै विदाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस खोट्याङ गाउँपालिकाको वार्ड नम्बर 3 सावाकटहरेको जननिर्वाचित वडाध्यक्ष, कार्यपालिका सदस्य, स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष श्री जेफर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बिहान है, बिहान। चिठी आयो भनेर भने कि बेलुका है। छिटो है।
साल 10 महिना 14 गते चाहिँ आज हाम्रो राम सर स्वास्थ्य चौकी प्रमुखज्यूको चाहिँ बिदाई तथा फेरि भेटौँला कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा आजको कार्यक्रमको अध्यक्षता गरिरहनुहुने हाम्रो अध्यक्षज्यू। बिदाई तथा फेरि भेटौँला कार्यक्रम चाहिँ हामी सुचारू गर्न गइरहेको छौँ। त्यसैको लागि चाहिँ अब त्यसो भन्दै चाहिँ हामीले सबैले धैर्य गरेर सुरुदेखि अन्त्यसम्म चाहिँ हामीले धैर्य गरेर सम्पूर्णले चाहिँ यो कार्यक्रमलाई चाहिँ अन्त्य गर्नको लागि सहयोग गर्नुहुनेछ भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
खोट्याङ गाउँपालिका 3 नम्बर वडा कार्यालय सावाकटहरे खोटाङ कोशी प्रदेश सम्मानपत्र। प्रस्तुत विषयमा खोट्याङ गाउँपालिका वडा नम्बर 3 स्वास्थ्य चौकी सावाकटहरे अन्तर्गत मिति 2076 8 महिना 24 गतेदेखि हालसम्म अनवरत रूपमा सिअएब पदमा रही कर्तव्यनिष्ठ भई सेवा प्रदान गर्दै हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत औषधि व्यवस्था विभाग शाखा कार्यालय विराटनगर फार्मेसी सहायक पदमा सिफारिस हुनुभएकोमा तपाईँ श्री रामकुमार मगरातीलाई तपाईँको कामप्रतिको इमान्दारिता, कर्तव्यनिष्ठा, लगनशीलता र यस वडाको स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको सेवाको उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित स्वास्थ्य चौकी सावाकटहरे निरन्तर सहयोगको अपेक्षा गर्दछ। जेफर राई वडाध्यक्ष, समूह पराजुली वडा सचिव। र म
सयपत्रीको मालाले उहाँको शिरोड्यानी भइरहेको छ।
छोरीको बधाई अनि यहाँको तर्फबाट धेरै धेरै सम्मान माया।
यसै गरी।
कार्यक्रममा अध्यक्षता सङ्ग्रहण गरिराख्नु भएको अध्यक्षज्यू अनि यस बिदाई कार्यक्रममा का प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण महिला स्वयंसेविकाको तर्फबाट नमस्कार भन्न चाहन्छु। आजको यो बिदाई कार्यक्रममा हामी सम्पूर्ण उपस्थित भएको छौँ। आज हामी राम सरलाई नचाहँदा नचाहँदै पनि बिदाई गर्न बाध्य भएका छौँ। जति पनि यहाँनिर बसिन्जेल रहिन्जेल उहाँले गर्नुभएको यो ठाउँ, यो संस्था र यहाँको जनताहरूलाई उहाँले गर्नुभएको सेवा सुविधामा हामीले कुनै पनि खोट लाउने ठाउँ छैन। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई उहाँको कामको सम्मान गर्दै अनि बिदाई गर्न चाहन्छौँ। बिदाईभन्दा पनि उहाँलाई अब फेरि भेट्ने बाचाका साथ उहाँको बढुवा भएकोमा धेरै धेरै धन्यवाद भन्दै उहाँले जुन ठाउँमा जहाँ गएर भए पनि, जुन ठाउँमा जाँदै हुन्छ त्यो ठाउँमा पनि यस्तै राम्रा राम्रा काम गरेर धेरै उन्नति प्रगति गर्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
राम सर र मेरो त प्रवेश यो स्वास्थ्य क्षेत्रमा प्रवेश पनि एकै दिन, त्यस पछाडि हामी खोट्याङ गाउँपालिकामा सरुवा पनि आएको पनि एकै दिन र सहकर्मी सहकार्य एकदमै हाम्रो आत्मीयता अरू साथी सरहरू, साथीहरू, सिस्टरहरू सम्पूर्ण सँग पनि एकदमै प्रगाढ छ। त्यो पनि हामी अलिक अगाडिदेखि नै भएकोले पनि अब उहाँ राम सरसँग अलिकति भाइ दाइ तत ममकै हिसाबले पनि हामी एकदम आत्मीयता नजिक भएको हिसाबले पनि उहाँलाई बिदाई गर्दै गर्दा यो खोट्याङ गाउँपालिकाले समग्र हाम्रो स्वास्थ्य यो सावाकटरले मात्रै नभई समग्र खोट्याङ गाउँपालिकाबाटै राम सरलाई बिदाई गर्दै गर्दाखेरि मलाई पनि कता कता अलिकति मनमा खिन्नता, अबको यात्रा कसो होला भन्ने लागेको छ। त्यसो भन्दै गर्दा पनि यो कर्मचारीमा हुने निरन्तर प्रक्रिया हो।
यसमा हाम्रो राम सरको बढुवा भएर अझै माथि हाम्रो चाहिँ उहाँ डिडी अहिले हाम्रो औषधि व्यवस्थापन विभागमा आउनु भएको छ। राम सरको उन्नति प्रगतिको कामना गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
उहाँले लोकसेवा आयोग पास गरेर औषधि व्यवस्था विभागमा फार्मेसी सहायक पाँचौँ तहमा सिफारिस भएर जाँदै हुनुहुन्छ। अहिलेसम्म बसेर करिब 6 वर्षको पिरियडमा सावा कटहरीलाई गाँसेका नाता सम्बन्ध र शब्दको साइनाहरू कहिल्यै पनि भुल्नुहुने छैन र हामीले पनि भुल्ने छैनौँ भन्ने प्रतिबद्धता उहाँको अगाडि म व्यक्त गर्न चाहन्छु। किनकि यो 6 वर्षको पिरियडमा उहाँलाई दिएको जिम्मेवारी, उहाँले गर्नुपर्ने सेवा, उहाँले गर्नुपर्ने सहयोगमा 12 बजे राति राम सर बिरामी फलानु ठाउँमा बिरामी भयो आइदिनु पर्यो भन्यो भने हस् हजुर भनेर 10 मिनटमा पुग्ने मान्छे फेरि पाउन हामीलाई सावा कटहरीलाई निकै गाह्रो। सम्बन्धित निकायले दिएको जिम्मेवारी समयमा पुरा गर्न सक्ने साथी जत्तिकै व्यवहारबाट आज हामीलाई छोडेर जाँदै गर्दा एकजना भाइ घटेको वा दाई घटेको महसुस भएको छ। भलै फेरि भेटौँला भन्ने बित्तिकै सधैँका लागि नभेट्ने भन्ने होइन राम सर, हामी दुवैजनालाई दुवै समूहले दुवै ठाउँबाट एक अर्कामा आत्मा जोड्नुपर्छ। हिजो तपाईँले दिएको सिटामोलले सावा कटहरीलाई यहाँसम्म उभिन सक्ने र यहाँसम्म याद गर्न सक्ने बनाउनु भयो। यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
अघि नै पूर्ववक्ताहरूले पनि भनिसक्नुभयो, राम सरको जुन यहाँ बसिन्जेलसम्मको बेलामा जुन हामीलाई सेवा दिनुभयो त्यो सेवा अत्यन्तै अविस्मरणीय छ। उहाँले जे यहाँ योगदान गर्नुभयो त्यो हाम्रो मनभित्र रहेको छ। यद्यपि उहाँले आफूले आफूलाई अलिक माथिल्लो स्टेपमा लग्नु भएको छ, त्यसले हामीले हर्ष विभोर पनि गराएको छ। हामी पनि त्यसै गरी पदोन्नति हुन पाए जस्तो लागेको छ। म त लालायत भएको छु, तर हाम्रो उमेर गयो, त्यस्तो असर नआउला होइन। यहाँ अरूले पनि राम सरबाट पाठ सिक्नुपर्छ कि कार्यरत हुँदा हुँदै पनि फेरि पदोन्नति हुँदो रहेछ भन्ने पाठ उहाँबाट पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ। र एक खाले हामीले यहाँ आज सावा कटहरेबाट स्वास्थ्य चौकीबाट इन्चार्ज हुनुहुन्थ्यो, यहाँबाट अहिले उहाँ जाँदै हुनुहुन्छ। स्वाभाविक रूपमा हामीले त्यो सेवा दिएको कुराले हामीले केही न केही उहाँको अभाव खड्किन्छ, तर उहाँले जुन प्रगति गरेर जानुभएको छ उहाँलाई त बधाई पनि दिनुपर्छ। र बधाईका साथमा उहाँले जुन यहाँ चाहिँ योगदान गर्नुभएको छ र जाँदै हुनुहुन्छ उहाँलाई बिदाई पनि भन्नुपर्छ हामीले।
अगाडि यस हाम्रो सावा कटहरे कोठ्याङ गाउँपालिकाको एउटा भनौँ विकटै ठाउँ जस्तो ठाउँमा निक्लिएर आउनुभयो। निकै जोस जागरका साथ युवापन, एउटा युवामा हुनुपर्ने जोस जागर र जसरी सावा कटहरेको जनताहरूलाई स्वास्थ्यको क्षेत्रमा पुर्याउने योगदान कहीँ कतै पनि उहाँबाट कन्जुसाइ भएको पाइँदैन। मैले त्यस्तो महसुस गरेको छु। म पनि उहाँकै कार्यकालमा कोरोनाको एउटा अवधि आयो, हाम्रो गाउँठाउँमा पनि आइपुग्यो। त्यस सम्बन्धमा म पनि लगभग 18-20 दिन त्यो कोरोना छ, राम सरले नै मलाई केही यहाँका चाहिँ अब उपलब्ध औषधिहरू केही उपलब्ध गरेर म अरू ठाउँ नगई नै यहीँ राम सरकै मातहतबाट चाहिँ म यो ठाउँमा उभिन अहिले पनि सफल भएको छु। र अन्य जनताहरूमा पनि हरेक चाहिँ अब स्वयंसेविकाहरूसँग चाहिँ अब सहकार्य गर्दै कटहरेवासी जनताहरूलाई दिनुपर्ने सेवा सुविधामा कुनै पनि कन्जुसाइ भएको जस्तो मलाई लाग्दैन। र पूर्व वक्ता मित्रहरूले पनि भनिसक्नुभयो र उहाँको यो विदाई एउटा खालको आज भइराखेको छ। यो मानेमा कि उहाँको चाहिँ अझै उत्तर उत्तर प्रगतिको, उहाँको चाहिँ अब अझै प्रगतिको निमित्त यो शुभकामना एउटा विदाई कार्यक्रम हो। फेरि पनि अब बिदा यहाँबाट हुनुहुँदैछ र हाम्रो नेपाल अब राजधानीतिर उहाँबाट अब उहाँको अब यहाँको 5-6 वर्षको कार्यकाल निश्चितै रूपमा उहाँले चाहिँ अब सम्झना लायक छ र हामीले पनि सम्झिनुपर्छ। बिदाई कार्यक्रम सफल र सक्सेस र अझै उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
विदाई कार्यक्रम स्वाभाविकले नराम्रो नमिठो त हुने स्वभाव नै हो, किनभने आउने भन्दा सबैजनालाई खुसी लाग्ने, जाने भन्दा सबैलाई नमिठो लाग्ने, मनमा कता कता पीडा लाग्ने स्वभाव नै हो। तर पनि यो के छ भने हाम्रो जीवनमा उकाली ओह्राली पनि हिँड्नुपर्ने, कहिलेकाहीँ उकालो चढ्नुपर्ने, कहिलेकाहीँ ओह्रालो झर्नुपर्ने, कहिलेकाहीँ सुखदको अनुभव गर्नुपर्ने, कहिलेकाहीँ दुःखको अनुभव गर्नुपर्ने हुन्छ। तर यो विदाई कार्यक्रम फेरि भेटौँला कार्यक्रम चाहिँ मलाई लाग्छ सुखदको कार्यक्रम नै हो। उहाँले उन्नति र प्रगति गर्दै योभन्दा अझै राम्रो ठाउँमा सुगम क्षेत्रमा पुगेर, सुगम ठाउँमा पुगेर आफ्ना भविष्यलाई अझ उज्जवल बनाउने र फेरि पनि फर्केर यो गाउँ ठाउँमा आउन सक्ने र त छैन, यो पोस्टमा त आउनुहुन्न, तैपनि अनुगमनको रूपमा यो जिल्लामा आउँदाखेरि, खोटाङ जिल्लामा आउँदाखेरि यो ठाउँमा पनि घुम्दै फिर्दै फेरि पनि आउनुहुन्छ, हामी भेट हुन्छौँ। त्यसैले उहाँको जुन यो प्रगति छ, उहाँले जुन एउटा एक किसिमको प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ, हामी सबैलाई खुसी लागेको छ। तर फेरि बेखुसी पनि हामीलाई छ, किनभने यत्रो वर्ष हामी घोलमिल भएर बस्यौँ, एउटै यो सावाकटहरेको निवासी जस्तो भएर बस्यौँ, हामी एकअर्कामा माया ममता साटासाट गऱ्यौँ, एकअर्कामा एउटै परिवार जस्तो भएर बस्यौँ।
म अब खोट्याङ आउने बित्तिकै लगभग 2-3 महिनापछि राम सरसँग मेरो यसो भेटघाट भयो। भेटघाट हुने बित्तिकै मैले थाहा पाइसकेको थिएँ कि उहाँ एउटा एकदमै सक्षम र अब्बल स्वास्थ्यकर्मी हुनुहुन्छ। र त्यसको लागि मैले अब आइसकेपछि अस्पतालमा एउटा राम्रो टिम बनाउनु पऱ्यो भन्ने मेरो पहिलो लक्ष्य थियो। यसो हेर्दाखेरि पहिलो नजरमा उहाँमै गएको थियो मेरो। उहाँलाई यता कसै गरी पनि इन्द्रेणी पोखरीमा ल्याएर सारेर टिम बनाएर राम्रो काम अझै काम गर्नुपर्छ भनेर मैले पालिकामा प्रयास गर्दाखेरि उहाँले हुन्छ सरसँग कुरा गर्नु न भन्नुभयो। सरलाई मैले पटक पटक सोद्धा पनि सरले कहिले पनि त्यहाँ आउन मान्नु भएन। किन आउन मान्नु भएन भन्ने आज पुष्टि भयो उपस्थित तपाईँहरूको कति माया गरेको रहेछ सभा कटारेले र सरले पनि कति आफ्नो कस्तो लगनशील साथ सेवा दिनुभएको छ भन्ने तपाईँहरूको सबै उपस्थितिले चाहिँ आज चाहिँ जनाएको छ। अब हुन त उहाँ सरसँग मेरो बेला बेलामा चाहिँ कुरा भइरहेको थियो, तर मलाई लागेको थियो आज न भोलि उहाँ अगाडि बढ्नु नै हुन्छ भनेर मलाई त्यो थाहै थियो। अब उहाँको काम सँगैसँगै पनि किताबी ज्ञान पनि उहाँसँग पहिलेदेखि नै म यसो हेर्दाखेरि थियो, आज न भोलि नाम निकाल्नुहुन्छ नै भन्ने मलाई पनि सुरुदेखि नै लागेको थियो। आज यहाँसम्म सङ्घमै पुग्नुभयो, झन् मलाई एकदमै खुसी लागेको छ। उहाँ र मेरो एकदम भेट्दाखेरि जहिले पनि दाजुभाइको सम्बन्ध सुरुदेखि नै अहिलेसम्म आएर त्यो उहाँको नाउँ निस्किँदा पनि मलाई साह्रै खुसी लागेको थियो र योभन्दा माथिल्लो ठाउँमा जानुभएको छ भन्ने त्यो सँगैसँगै म उहाँलाई बधाई दिन चाहन्छु। र आगामी दिनमा पनि हाम्रो अब फेरि अनुगमनको विषय समयमा होस् या केहीमा भेट हुन्छ नै भन्ने आशा गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हाम्रो खोट्याङ गाउँपालिकामा सिआइओ पदमा काम गरिरहनु हुने हाम्रो आजको विदाई दाता राम सर, उहाँ असाध्यै भद्र शालीन व्यक्तित्व हुनुहुन्थ्यो र उहाँमा व्यक्तिगत स्वभाव असाध्यै सरलपन र कुनै पनि कामप्रति असाध्यै जाँगरिलो र कुनै विद्याप्रति आफ्नो कर्मप्रति विश्वास गर्ने असाध्यै दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँको बयान गर्न म धेरै सक्दिनँ, किनभने उहाँ हरेकपल्ट जसलाई पनि असाध्यै माया गर्ने, कहिल्यै पनि उहाँको मुख्य स्वभाव कहिले कोहीसँग झर्किन नखोज्ने, नझर्किने, जति सोद्धा पनि जति बोल्दा पनि हाँसिरहने उहाँको यो कला हामी सबैले सिक्नुपर्छ। मलाई स्वास्थ्य कर्मीहरूको बिचबाट खोट्याङ गाउँपालिकामा एउटा घरको इँटा नपुगेको, इँटा खुस्किएको मैले महसुस गरेको छु। यतिको व्यक्तित्व पाउनको लागि निकै हामीलाई गाह्रो पर्नेछ। हामी खोट्याङ गाउँपालिकामा उहाँको सहयोग र मद्दत असाध्यै अपरिहार्य थियो। उहाँ स्वास्थ्य क्षेत्रमा सेवा दिनेदेखि लिएर रिपोर्ट गर्न, आफ्नो रिपोर्टिङ गर्न, रिपोर्ट गर्न हरेक कुरामा असाध्यै उहाँ विज्ञ हुनुहुन्थ्यो। र उहाँको जीवनकाल असाध्यै सफल र उहाँको पदोन्नति माथिल्लो श्रेणीसम्म पदोन्नति होस्, हाम्रो शुभकामना उहाँलाई।
अब यो बिदाई भन्ने चाहिँ शब्दै अलिक खल्लो नै शब्द हो, रसिलो शब्द होइन। तर बिदाई भनेर उहाँले यही पदमा अन्त सरेर जानुभएको बिदाई भए खल्लो नै थियो। तर उहाँको जागिर उन्नति र प्रगतिका लागि प्रमोसन भएर जानुभएको, यहाँ ठाउँ नभएर फार्मेसी शाखामा पुग्नु भएकोलाई उहाँलाई म खुसीको साथ उहाँलाई चाहिँ तपाईँको उन्नति प्रगति होस् भन्न आग्रह।
यो कार्यक्रम अब उहाँको बिदाई भन्ने बित्तिकै हामी बिदाई कार्यक्रमलाई चाहिँ राम्रो सोचिँदैन, त्यही पनि अब उहाँ छोडेर प्रगति गर्न चाहिँ अब उहाँले आफ्नो के भनेदेखि आफ्नो जागिरको क्रममा झन् प्रमोसन बढ्नु भएको हुनाले त्यसको लागि हामीलाई धन्यवाद नै छ। उहाँ चाहिँ एकदम क्लिन सफा व्यक्तित्व भएर यहाँ हाम्रो कोटारीबाट जानुहुँदैछ। त्यसमा अब जाँदाखेरि त दुःख हुनु स्वाभाविकै हो, तर हामीले अब उहाँको प्रगति बढ्दै जाने कुरामा हामीले दुःख मान्नु पनि हुँदैन।
वास्तवमा आज हामी बिदाई कार्यक्रममा सरिक भएका छौँ। यो बिदाई कार्यक्रममा बिदाई हुँदै गर्दाको समयमा, छुट्टिँदै गर्दाको समयमा हाम्रो मनहरू दुखेको छ। शब्द सुन्दा नै, त्यो कुराहरू सुन्दा नै पनि बिदाई भन्ने शब्द सुन्नु बित्तिकै मनहरू टुटेको छ, हाम्रो दिलहरू दुखेको छ। तर पनि यस मानेमा अर्को कुरामा चाहिँ सरको, आदरणीय सर राम सरको चाहिँ प्रगति, उन्नति, लगनशील मेहनतको साथ, मेहनतको कारणले गर्दा आज प्राप्त भएको उहाँको बढुवा पाँचौँ तहमा प्रवेश गर्नुहुँदै गर्दाको त्यो क्षणले चाहिँ हाम्रो त्यो दुखेको मनमुटुलाई चाहिँ मलमपट्टि लगाउनेछ। र म पनि आदरणीय दाजु राजकुमार दाईसँग हामी एउटा कार्यक्रममा जाने तयारीमा थियौँ। त्यो कार्यक्रमलाई पनि हामीले क्यान्सल गरेर यो बिदाई कार्यक्रममा हामी सहभागी भयौँ। किनकि सम्बन्ध भनेको त्यस्तो हुँदो रहेछ। प्रभावशाली हाम्रो आदरणीय राम सर, उहाँले गर्नुभएका योगदान, उहाँले गर्नुभएको काम साँच्चै भन्नुपर्दा अहिले हामीले चिनेको, हामीसँग चाहिँ परिचित हुनुभएका स्वास्थ्यकर्मी सँग तुलना गरेर सकिँदैन। यस मानेमा गलत अर्थ नलागोस्। र उहाँ चाहिँ एउटा साँच्चै नै उदाहरणीय स्वास्थ्यकर्मी हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ, पदको जिम्मेवारी चाहिँ वफादारीको साथ चाहिँ उहाँले निभाउँदै आउनुभएको छ। उहाँले शनिबार नभनिकन, राति नभनिकन खटिरहनु भयो। मैले देखिरहेको छु, बुझिरहेको छु। मेरै पनि मम्मी प्रेसरको बिरामी हुनुहुन्छ। मेरो मम्मीलाई प्रत्येक हप्तामा गएर चाहिँ उहाँले चेक जाँच गरिराख्नु भएको छ। र यसरी त्यति मात्रै नभएर सेवा दिनु हुँदैछ, दिइराख्नु भएको छ। त्यति मात्र नभएर हाम्रो उहाँ चाहिँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
मलाई लाग्छ यो बिदाई कार्यक्रममा सहभागी हुन नपरे हुन्थ्यो जस्तो लाग्छ। तथापि पनि हामी मान्छे हौँ, कसैलाई बिदाई गर्दाखेरि भाग्न हुँदैन। र अघि हाम्रा सन्तोष सदस्यज्यूले बोलि नै सक्नुभएको छ, चिसापानीमा आज हाम्रो कार्यक्रम थियो, त्यसलाई थाँती राखेर मैले यहाँनिर बस्न बाध्य भएको छु। किनकि हिजो 74 सालमा म निर्वाचित भएँ, तत्पश्चात गजेन्द्र मण्डल हुनुहुन्थ्यो, 76मा राम सर आउनुभयो, त्यस पछाडि ठ्याक्कैसितले कोरोना आइलाग्यो। कोरोनाको मुकाबला हामीले गरेका छौँ, भनाइ पनि हामीले खाएका छौँ र सङ्घीयताको पहिलो चरणको अभ्यासमा थियौँ, जनताहरू पनि अभ्यासमा थिए, हामी पनि अभ्यासमा थियौँ, जसले गर्दाखेरि उहाँ र मेरो सम्बन्धहरू त्यति त्यो समयमा यदाकदा तलमाथि पनि भयो होला। उहाँले त के भन्नुहुन्थ्यो, मैले नमिठो वचन पनि गरेँ होला, तथापि पनि त्यसलाई अघि पूर्ववक्ता मित्रहरूले भने जस्तै त्यो नमिठो शब्दहरू छन् भने यतै छोडेर जानुहोला भन्ने म उहाँलाई आग्रह गर्न चाहन्छु। र विशेष त उहाँ बिदाई भएर जानुहुँदैछ। विराटनगरमा
कस्ता मान्छे।
काज मिलाएर अर्थात् सौरा मिलाएर आउनुभएको छ अरे। विराटनगरसम्म चाहिँ हाम्रो काम केही न केही परिरहन्छ।
त्यसगरी जुम पारेर।
अध्यक्ष श्री जेफर राईज्यू, खोट्याङ गाउँपालिका वडा नम्बर 3 का सम्पूर्ण वडा सदस्यज्यूहरू, भूपू गाविस अध्यक्ष भरत प्रसाद पोखरेलज्यू, निवर्तमान वडा अध्यक्ष राजकुमार राईज्यू, विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, स्वास्थ्य शाखाका प्रमुख मोहन सर, इन्द्रेणी पोखरी आधारभूत अस्पतालका आदरणीय डाक्टर साहब, त्यस्तै गरेर सावाकटरे स्थित सम्पूर्ण 7वटै सामुदायिक विद्यालयका प्र तथा प्रतिनिधि शिक्षकज्यूहरू, स्वास्थ्य चौकी व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, खोट्याङ गाउँपालिका अन्तर्गतका लिक्वा पोखरीदेखि लिच्की राम्चेसम्मबाट पाल्नुहुने आदरणीय सहकर्मी साथीहरू, स्वास्थ्य चौकी सावाकटरेमा कार्यरत सम्पूर्ण सहकर्मी साथीहरू, स्वास्थ्य क्षेत्रका मेरुदण्डको रूपमा काम गर्दै आउनुभएका आदरणीय महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूमा र मैले सम्बोधनमा छुटाएका तमाम सावाकटरेवासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वास्थ्य चौकी सावाकटरेको तर्फबाट चाहिँ स्वीकार्नुहोस् न्यानो नमस्कार। सर्वप्रथम त यो ऐतिहासिक बिदाई तथा फेरि भेटौला कार्यक्रम आयोजना गरिदिनु भएकोमा स्वास्थ्य चौकी सावाकटरे परिवार प्लस खोट्याङ गाउँपालिका वडा नम्बर 3 सावाकटरे परिवारप्रति हार्दिक धन्यवादी छु। र पूर्ववक्ता हाम्रो वक्ताहरूले चाहिँ आफ्नो भनाइ राखिसक्नु भएको छ र म छोटो भनाइ, समयको पाबन्दीले गर्दाखेरि म छोटो भनाइ राख्ने अनुमति चाहन्छु। आज मलाई एकदमै दुःख लागिरहेको छ, किनभने म करिब 5.5 वर्षको लामो बसाइपछि यो कार्यालयलाई छोडेर अन्यत्र जाँदैछु। म 2076 साल मङ्सिरको 24 गतेबाट चाहिँ खोट्याङ गाउँपालिका अन्तर्गत यस स्वास्थ्य चौकी सावाकटरेमा काम गर्दै जाँदाखेरि सुरुमा आउँदाखेरि निकै असुविधाको कुराहरू थिए, जस्तै गरेर त्यसमा पानी बत्तीहरूको समस्या थियो, त्यस पछाडि सञ्चारको पनि समस्या थियो सुरुमा आउँदै गर्दाखेरि। कालान्तरमा चाहिँ स्थानीयवासी जनप्रतिनिधिज्यूहरू र को सहयोगमा चाहिँ यो समस्याहरू चाहिँ बिस्तारै हल हुँदै गयो र यो दुर्गम अवस्थाबाट सुगम अवस्थामा हामी जाँदै गयौँ।
ओडामा छौँ गुरु, कहाँ हुनुहुन्छ? अन्तिम अध्यक्ष बाँकी हुनुहुन्छ बोल्न।
त्यस पछाडि म खोट्याङ बस्दै गर्दा
अब त्यतै गरौँ होला गुरु कि के गरौँ?
मैले विभिन्न अवसरहरू प्राप्त गरेँ र यो खोट्याङ गाउँपालिका मेरो कार्यकालमा चाहिँ दोस्रो कार्यालयको रूपमा चाहिँ म यहाँ कार्यरत रहेँ र यो खोट्याङ गाउँपालिका अन्तर्गत सेवा दिँदै गर्दा खोट्याङ गाउँपालिकाबाट मलाई एकदमै ठुलो सहयोग भएको छ।
अन्तिम अध्यक्ष हुनुहुन्छ, 10 मिनट होला टाइम। त्यसो बस्नु नि त है कि आउनुहुन्छ गुरु वडा? मिलन र तपाईँ आउनुहुन्छ? ए ए अध्यक्ष बाँकी हुनुहुन्छ, बोल्न आउनु नि त के?
विभिन्न खालका तालिम गोष्ठीहरूमा जाने अवसर प्राप्त
हजुर।
अनि निस्क्यौँ नि त।
भएको छ र तालिम पश्चात खोट्याङ गाउँपालिकाका अन्तर्गतका विभिन्न वडाहरूमा चाहिँ ती मैले सिकेका कुराहरूलाई चाहिँ सिक्ने सिकाउने कामहरू गर्न पाएँ।
आइपुगेन भने त्यतै रहनु नि त है।
त्यसको लागि विशेष गरेर स्वास्थ्य शाखाका सर मोहन सर, यदु सरप्रति म ऋणी छु। गाउँपालिका अन्तर्गतका अन्य स्वास्थ्य चौकी 1 देखि 9 नम्बरसम्मकै वडाका सहकर्मी साथीहरूको सहकार्यले गर्दाखेरि चाहिँ मेरो कार्यकालमा त्यस्तो धेरै अप्ठ्यारो महसुस मैले कहिले पनि गर्नु परेन। सबैले हामीले चाहिँ खोट्याङको स्वास्थ्यको समग्र विकासको लागि हातमा हात साथमा साथ मिलाएर चाहिँ हामीले स्वास्थ्यको इन्डिकेटरहरूलाई चाहिँ बढाउँदै लानलाई हामीले सक्दो कोसिस गऱ्यौँ र आज यति लामो बसाइ पछाडि 81 अन्य कार्यालयमा जाँदै गर्दाखेरि मनमा कति चोटहरू परिरहेको छ। म यहाँ व्यक्त गर्न सक्दिनँ।
विगत 5 वर्षदेखि यस स्वास्थ्य कार्यालयमा राम सरले निरन्तर सेवा प्रवाह गर्दै आउनुभएको छ र सङ्घीय लोकसेवा आयोगले लिएको परीक्षामा चाहिँ यो फार्मेसी सहायक 5औं तहमा नाम निकाल्नु भएर फार्मेसी शाखा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय शाखा कार्यालय विराटनगरमा नियुक्त हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र यस वडा अनि स्वास्थ्य चौकी सावाकटहरेको तर्फबाट सबैभन्दा पहिला हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र राम सरको सफलतामा म खुसी पनि व्यक्त गर्न चाहन्छु। वास्तवमै मैले के सोचिराखेको छु भने धेरै अतिथिज्यूहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। मैले महसुस गर्दै थिएँ, वास्तवमा एक असल व्यक्तिले, एक इमान्दार व्यक्तिले साँच्चै नै उसको जीवनमा पक्कै पनि सफलता प्राप्त गर्ने पनि रहेछ। मैले त्यो महसुस गरिरहेको छु र अलिकति हाम्रो माहौल भावुक पनि भयो। राम सर बोल्दै गर्दा म पनि अलिकति भावुक भएँ, तर यो क्षणलाई, यो समयलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। भावुक त वास्तवमै हामी छौँ नै, तर त्योभन्दा धेरै हामीले राम सरको सफलतामा खुसी पनि हुनुपर्छ। र कार्यक्रम चाहिँ विदाई कार्यक्रम रहेको छ, हैन, फेरि भेटौला कार्यक्रम रहेको छ, तर हामी धेरै दुःख हुने, धेरै भावुक हुने परिस्थिति भने छैन। किनभने राम सरले जागिरबाट हैन अवकाश पनि लिनुभएको होइन, जागिर पनि उहाँले छोड्नु भएको होइन। मलाई त अझ धेरै खुसी लागेको छ कि उहाँको जीवनमा अझ एक स्टेप माथि भए पनि सफलता प्राप्त गर्नुभएको छ। र त्यसो भएको कारण हामी अलिकति चेतनशील प्राणी होइन, एउटा हामी चाहिँ बुझ्ने मानिस व्यक्ति भएको कारणले स्वाभाविक हामीलाई दुःख त लागेको छ, तर दुःखमा भन्दा हामी धेरै खुसी पनि हुनुपर्छ भन्ने मैले महसुस गरिरहेको छु र खुसी पनि व्यक्त गरिरहेको छु। म रामसरको विषयमा थोरै बोल्न चाहन्छु। यस सावाकटहरे स्वास्थ्य चौकी कार्यालयमा लगभग 5 वर्ष अगाडिदेखि उहाँले यस वडाको सम्पूर्ण नागरिकलाई स्वास्थ्य सेवामा, स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्दै आइराख्नु भएको छ। अघि धेरै अगाडिको अतिथिज्यूहरूले पनि भनिसक्नु भएको छ। र मैले जबदेखि राम सरलाई मैले चिने हैन, उहाँले यस वडाको सम्पूर्ण नागरिकलाई स्वास्थ्य सेवा प्रवाह प्रदान गरिराख्नु भएको थियो। त्यो दिनदेखि आजसम्म मैले उहाँको विषयमा एउटै पनि कम्प्लेन पाएको मैले सुनेको छैन र कसैले उहाँको बारेमा एउटा नराम्रो कुरासम्म भन्न सकेको छैन र त्यो भन्ने परिस्थिति राम सरले सिर्जना पनि गर्नुभएको छैन। भन्नुको मतलब हाम्रो राम सरको काममा हैन, उहाँको चाहिँ आफ्नो कर्तव्यमा यति निष्ठावान हैन, यति लगनशीलता हुनुहुन्छ। मैले भने धेरैजना वक्ताहरूले पनि भनिसक्नुभयो, उहाँको सेवा प्रवाहमा यति राम्रो थियो कि चाहे रात होस्, चाहे बिहान होस्, चाहे दिन होस्, नागरिकलाई अप्ठ्यारो भएको बेलामा, नागरिक बिरामी भएको अवस्थामा, असहजताको अवस्थामा भए पनि एकचोटि उहाँलाई खबर भए पश्चात त्यो ठाउँमा तुरुन्तै पुग्नुहुन्थ्यो। भन्नुको मतलब हाम्रो यस वडाको नागरिकले अत्यन्तै सहज र सरल ढङ्गले राम्रो स्वास्थ्य क्षेत्रमा सेवा पाइरहनु भएको थियो। म राम सरप्रति अत्यन्तै धन्यवादी छु र खुसी पनि धेरै मलाई लागेको छ। तपाईँको निष्ठा, तपाईँको इमान्दारिताको कारणले आज तपाईँ अझै एक स्टेप माथि बढ्नु भएको छ, तपाईँले अझै सफलता प्राप्त गर्नुभएको छ। यो खालि तपाईँको आफ्नो चाहिँ काम, कर्तव्य र जिम्मेवारी प्रतिको लगनशीलताको कारणले तपाईँले पाउनु भएको छ। फेरि पनि म तपाईँलाई धेरै धेरै हार्दिक चाहिँ म बधाई प्रकट गर्दछु। र यतिका वर्ष भयो सरसँगको सहकार्य, सङ्गत हैन, उहाँको व्यक्तिगत जीवनको बारेमा पनि कुरा गर्दा यति मिलनसार हुनुहुन्छ। यो अर्थमा कि यहाँ पनि यो चाहिँ प्रष्टै मैले देखिरहेको छु। यति धेरै उहाँको यो विदाई कार्यक्रममा अन्य वडाका सहकर्मी, स्वास्थ्यकर्मी ज्यूहरू पनि धेरैजना यहाँ उपस्थित भएको मैले देखिरहेको छु। वास्तवमा यदि उहाँ असल नभएको भए तपाईँहरूको उपस्थित पनि यहाँ हुँदैन थियो, मलाई त्यो लाग्छ। तर उहाँ एक इमान्दार, एक असल व्यक्ति, असल स्वास्थ्यकर्मी भएको कारणले यहाँहरू पनि उहाँको विदाईमा यसरी सरिक हुनुभएको छ, उहाँको सफलतामा यसरी सहभागी हुनुभएको छ।